नमस्कार, यो भिडियो टिएससी एक्जामिनेसन अन्तर्गत अङ्ग्रेजी विषयमा नि.मा.वि तहको तयारी गरिरहनुभएका मित्रहरूको निम्ति हो। आजको भिडियोमा युनिट 5 अन्तर्गत पर्ने overview of English language curriculum of lower secondary level अनि त्यसको पनि भित्र पर्ने 5.3 मा assessment schemes in English language learning, specification grid and designing good टेस्टको विषयमा छलफल गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अब सर्वप्रथम हामीले असेसमेन्ट भनेको के हो त्यसको बारेमा केही कुराहरू हेर्नेछौँ। असेसमेन्ट भनेको के हो त? असेसमेन्ट भन्ने बित्तिकै assessment is the process of gathering information about what students know and can do in English. विद्यार्थीहरूले के बुझेका छन् र अङ्ग्रेजीमा के गर्न सक्छन् त त्यो भाषामा, त्यो कुराको जाँचबुझ गर्नु नै असेसमेन्ट हो। कहिलेकाहीँ असेसमेन्ट भन्ने बित्तिकै परीक्षा भन्ने कुरा हामीले बुझिरहेका हुन्छौँ, तर it's not just about exams. It includes various methods to check students' progress. उनीहरूले कसरी प्रोग्रेस गरिरहेका छन् भन्ने कुरा जाँच्ने विभिन्न तरिकाहरूलाई नै असेसमेन्ट भनिन्छ। अनि यसको गोल भनेको चाहिँ टेस्ट गरेर फेल र पास बनाउनु होइन, तर इम्प्रुभ लर्निङ एन्ड टिचिङ, उनीहरूको अङ्ग्रेजी सिकाइ, भाषा सिकाइ र हाम्रो टिचिङको असेसमेन्ट गर्नु हो अथवा इम्प्रुभ गर्नु हो यसको गोल भनेको। अब लोवर सेकेन्डरी लेभल करिकुलममा चाहिँ एसेसमेन्टमा धेरै कुरा जोडिएका भए तापनि विशेष गरेर ल्याङ्ग्वेज स्किल्सको एसेसमेन्टमा बढी जोड दिएको पाइन्छ। अब त्यो ल्याङ्ग्वेज स्किल्सभित्र त्यसको अरू कम्पोनेन्ट्सहरू आउँछन्, ग्रामरहरू, अरू कुरा चाहिँ त्यो भित्र पर्ने कुराहरू भयो। The final examination for grade 6 to 8 is a written test that primarily covers reading and writing skills with grammar integrated into writing section. Grammar चाहिँ writing section मा आउँछ, यो चाहिँ फाइनल एक्जामको कुरा गर्नुपर्दा चाहिँ। अब हेरौँ करिकुलममा असेसमेन्ट स्किम्सलाई कसरी राखिएको छ त। कक्षा 6 देखि 8 को करिकुलममा अथवा लोवर सेकेन्डरीको करिकुलममा असेसमेन्ट स्किम कसरी राखिएको छ त्यसलाई सरसर्ती हेरौँ। The curriculum outlines specific schemes for assessing students. करिकुलमले चाहिँ असेसमेन्टको बारेमा विभिन्न कुराहरू दिएको छ, विभिन्न टेक्निकहरू दिएको छ अथवा त्यसलाई चाहिँ स्किम्समा राखेको छ। अनि त्यो चाहिँ फाइनल एक्जामको लागि है। त्यो अरू एसेसमेन्टहरू चाहिँ अब हामीले बिचमा उनीहरूको एटेन्डेन्सबाट लिने अरू एसेसमेन्टहरू छँदैछन्, तर फाइनल एक्जामको लागि चाहिँ कस्तो खालको स्किम छ भन्ने कुराको प्रश्न सोध्न सकिन्छ। अनि यसलाई चाहिँ एक्सटर्नल एक्जामिनेसन भनिन्छ अथवा फाइनल एक्जाम भनिन्छ। यो चाहिँ 6 देखि 8 सम्ममा चाहिँ टोटल मार्क्स 50 हुन्छ रिडिङ र राइटिङ गरेर, जसमा रिडिङ 25 मार्क्स र राइटिङ 25 मार्क्स हुन्छ। अनि अघि हामीले हेरिहाल्यौँ, अनि यो 25 मार्क्स मध्ये पनि 5 मार्क्स चाहिँ ग्रामरबाट पर्छ, राइटिङमा 5 मार्क्स चाहिँ ग्रामरबाट पर्छ। अनि this structure ensures that different skills are tested. Reading र राइटिङको यो स्ट्रक्चरले चाहिँ 50 मार्क्स भन्छ। अब अरू चाहिँ लिसनिङ र स्पिकिङको टेस्टहरू त अब यो एक्सटर्नलमा नभएर इन्टर्नल एक्जामिनेसनमा पर्छ। आज चाहिँ हामीले करिकुलमले असेसमेन्टलाई कसरी दिएको छ त भन्ने कुरालाई हेर्दा चाहिँ एक्सटर्नल फाइनल एक्जाममा चाहिँ रिडिङ एन्ड राइटिङ फोकस हुन्छ। अब स्पेसिफिकेसन ग्रिड भनेको के हो भन्ने बारेमा हामीले हेऱ्यौँ। स्पेसिफिकेसन ग्रिड भनेको चाहिँ ब्लु प्रिन्ट हो है। यो चाहिँ टेस्टको लागि ब्लु प्रिन्ट हो। टेस्ट भन्नाले एक्जामिनेसनको लागि चाहिँ ब्लु प्रिन्ट, यो चाहिँ ब्लु प्रिन्ट हो। ब्लु प्रिन्ट भन्ने बित्तिकै हामीलाई थाहा छ यो चाहिँ सुरुको खेसरा अथवा यो बिना अरू कुरा हुनै सक्दैन। जसरी हामीले घरहरू बनाउँदाखेरि, नक्सा हुन्छ घरको, त्यो पनि ब्लु प्रिन्ट हुन्छ। स्पेसिफिकेसन ग्रिडले चाहिँ टेस्टको ब्लु प्रिन्ट निकाल्ने कामहरू गर्छ। अनि यसलाई चाहिँ विषयवस्तुका सामग्री क्षेत्रहरूलाई परीक्षण गरिने, संज्ञानात्मक सिप वा सिकाइ उद्देश्यहरूसँग मिलाउने एक दुईतर्फीको एउटा चार्ट हो। अर्थात् यो चाहिँ विषयवस्तुको सामग्रीका क्षेत्रहरू हुन्छन् है, अनि त्यो क्षेत्रलाई चाहिँ सिप र सिकाइको उद्देश्यसँग मिलाउने कामहरू गर्छ। के के कुरा पढाउनुपर्छ अनि के त्यो कुरा चाहिँ सिके कि सिकेनन् भन्ने कुरालाई मिलाउने चार्ट चाहिँ यो टु वे चार्ट हो। अनि यसले परीक्षाका लागि प्रश्नपत्रहरूको सङ्ख्या र प्रकार निर्धारण गर्छ, जसले गर्दा परीक्षण सन्तुलित, वैध र भरपर्दो छ भन्ने कुरा सन्तुलित रूपमा गराउने कामहरू गर्छ।
अनि नेपालको पाठ्यक्रम विकास केन्द्र सिडिसीले कक्षा 6 देखि 8 को अङ्ग्रेजीका लागि परीक्षण निर्माणलाई मार्गदर्शन गर्नलाई विस्तृत स्पेसिफिकेसन ग्रिड विकास गरेको छ। अनि त्यसको बारेमा त्यो स्पेसिफिकेसन ग्रिडको फाइदा के हो अनि कसरी गरेको छ भन्ने कुरा अब हामी हेर्दै जानेछौँ। अब स्पेसिफिकेसन ग्रिड चाहिँ किन महत्त्वपूर्ण छ त भन्ने कुराहरू अब हामी हेरौँ। स्पेसिफिकेसन ग्रिड बिना कुनै पनि कुरा गर्न हामीलाई कठिन हुन्छ अथवा टेस्ट लिन कठिन हुन्छ। टेस्ट चाहिँ अब नत्र चाहिँ कहिलेकाहीँ हामीले देखेका छौँ कि टिचरहरूले चाहिँ क्वेसन बनाउँदाखेरि लेसन 1बाट यतिवटा, लेसन 2बाट यतिवटा भनेर गरिरहनु भएको हुन्छ। तर स्पेसिफिकेसन ग्रेडले चाहिँ हामीहरूलाई स्पेसिफाई गर्छ कस्ता खालका प्रश्नहरू सोध्ने। किन चाहिँ महत्त्वपूर्ण छ भन्दाखेरि यसले चाहिँ इन्स्योर्स भ्यालिडिटी अर्थात् वैधता सुनिश्चित गर्छ। यसले पाठ्यक्रमका सबै महत्त्वपूर्ण सामग्री क्षेत्रहरूलाई समेटेर परीक्षणले मापन गर्नुपर्ने कुरा मापन गर्छ, यो कुरा चाहिँ मापन गर्नुपर्छ है भन्ने कुराको सुनिश्चित गर्छ। यसले वैधता दिन्छ, नत्र चाहिँ किन कुन आधारमा टेस्ट गरियो भन्ने कुरा थाहा हुँदैन। तर स्पेसिफिकेसन ग्रिड भयो भने चाहिँ वैधता यसले दिने भयो। अर्को चाहिँ ग्यारेन्टिज रिलायबिलिटी अर्थात् विश्वसनीयताको ग्यारेन्टी पनि यसले दिन्छ। यसले एउटा एक प्रकारको सुसङ्गत ढाँचा प्रदान गर्छ जसले गर्दा एउटै ग्रिड प्रयोग गरेर बनाएका विभिन्न परीक्षणहरू कठिनाइका दायरामा समान हुन्छन्। एउटै ग्रिडमा जस्तै 5 मार्क्स आउने क्वेसन सोध्यो भने चाहिँ त्यसको कठिनाइ स्तर चाहिँ अर्को लेसनको 5 मार्क्स आउने क्वेसनसम्मको कठिनाइ स्तरसँग बराबर हुन्छ। त्यही भएर यसले चाहिँ एउटा विश्वसनीयता छ है भन्ने कुरा चाहिँ प्रदान गर्दछ यो स्पेसिफिकेसन ग्रिडले। अर्को चाहिँ प्रोभाइड्स क्लियर फ्रेमवर्क, एउटा ढाँचा, स्पष्ट ढाँचा प्रदान गर्छ। यसले प्रश्नपत्र निर्मातालाई प्रत्येक इकाइबाट कति प्रश्न सोध्ने र कस्ता खालका प्रश्नहरू उपयुक्त हुन्छन् भन्ने एउटा ढाँचा, स्पष्ट ढाँचा प्रदान गर्छ। अर्को चाहिँ ब्यालेन्सेस कन्टेन्ट एन्ड स्किल्स। अनि कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामी टिचरको रूपमा चाहिँ खालि सामग्री दिने, कन्टेन्ट दिने कुरामा हामी जोड दिइरहेका हुन्छौँ। अब भाषा भनेको त सिपसँग सम्बन्धित छ होइन, तर सिप भन्दै गर्दाखेरि यसको कन्टेन्ट पनि हामीलाई चाहिन्छ, सामग्री पनि चाहिन्छ। त्यही भएर सामग्री र सिपहरूलाई सन्तुलनमा राख्ने काम चाहिँ यसले गर्छ। यसले विभिन्न सामग्री क्षेत्रहरू जस्तै पठन बोध, व्याकरण, लेखन र विभिन्न प्रकारका बुझाइ जस्तै शाब्दिक बोध, अनुमान, शब्दको कम्प्रिहेन्सन अनि एसम्सन जस्ता कुराहरूको बिचमा सन्तुलन चाहिँ सुनिश्चित गर्ने काम चाहिँ स्पेसिफिकेसन ग्रिडले गर्छ। अर्को चाहिँ मेन्टेन्स ट्रान्सपरेन्सी अर्थात् पारदर्शिता कायम राख्छ। यसले शिक्षक, विद्यार्थी र अन्य सरोकारवालाहरूको लागि परीक्षण प्रक्रियालाई अथवा टेस्ट प्रक्रियालाई स्पष्ट बनाउने काम गर्छ। अब यसो हुँदै गर्दा चाहिँ शिक्षक र विद्यार्थी अनि अरू सरोकारवालाहरूलाई चाहिँ के कुरा परीक्षामा सोधिन्छ भन्ने कुराको स्पष्टता प्रदान गर्छ र त्यहाँ झमेला हुन पाउँदैन। यसले चाहिँ ट्रान्सपेरेन्सी मेन्टेन गरिरहेको हुन्छ। अब हेरौँ कक्षा 6 देखि 8 सम्मको इङ्ग्लिस स्पेसिफिकेसन ग्रिडको रिडिङ सेक्सनमा अघि हामीले हेऱ्यौँ नि होइन, 25 मार्क्सको रिडिङ सेक्सन हुन्छ। अब त्यो रिडिङ सेक्सनमा चाहिँ के के कुरा हालेको हुन्छ त, कस्ता खालका प्रश्नहरू हाल्ने भन्ने कुरा, अब यो प्रश्न पनि सोध्न सक्छ टिएससी एक्जामिनेसनमा। अनि यो कुरामा चाहिँ के के प्रकारका कुराहरू, प्रश्नहरू सोध्ने त रिडिङमा भन्ने कुरा चाहिँ जम्मा 4वटा रिडिङ सेक्सनहरू दिएका हुन्छन्, 4वटा रिडिङहरू सोधिन्छन्। एउटा रिडिङ 1 र 2 मा चाहिँ सर्ट टेक्स्टहरू दिएको हुन्छ, यो चाहिँ टेक्स्ट बुकबाट हुन्छ अनि 5-5 मार्क्सको प्रश्न सोधिएको हुन्छ, त्यो बुकबाटै हुन्छ। अनि त्यसको लागि चाहिँ हामीले बुकबाट पढाएका रिडिङ टेक्स्टहरूबाट नै सोध्ने गरिन्छ। अनि अर्को रिडिङ 3 र 4 चाहिँ अनसिन टेक्स्ट भनिन्छ, जुन चाहिँ किताबमा छैन, तर किताबमा जुन हामीहरूले करिकुलमले तोकेको लेभलको आधारमा जम्मा 250 देखि 300 वर्डहरूको चाहिँ एउटा दुईवटा चाहिँ अनसिन रिडिङ टेक्स्टहरू दिएको हुन्छ। अनि पहिलो चाहिँ 250 हुन्छ रिडिङ 3 चाहिँ भने, अर्को चाहिँ 300 वर्डहरूको अर्को रिडिङ टेक्स्ट दिएको हुन्छ। अनि रिडिङ 3 चाहिँ 5 मार्क्सको हुन्छ भने रिडिङ 4 चाहिँ 10 मार्क्सको हुन्छ। अब हामीले हेरिसक्यौँ रिडिङ 1 र 2 दुईटा गरेर 10 मार्क्स भयो, अनि रिडिङ 3 5 मार्क्स गरेर 15 मार्क्स भयो, अनि रिडिङ 4 चाहिँ 10 मार्क्सको हुन्छ। त्यसो गरेर जम्मा 25 मार्क्सको प्रश्नहरू यसमा सोधिन्छ।
अनि अनसिन प्यासेजमा चाहिँ विशेष गरेर के के सोधिन्छ? अब सिन त हाम्रो किताबबाट दिन्छौँ होइन, बच्चाहरूलाई सजिलै हुन्छ उत्तर दिनलाई। तर अनसिन टेक्स्टमा चाहिँ स्टोरिजहरू, time table, menu, notice, letters, news stories र बायोग्राफिजहरू हुन्छन्। त्यही भएर हामीले यसको लागि उनीहरूलाई तयारी गराउनु पर्ने हुन्छ। अब त्यस पछाडि चाहिँ टेस्ट गर्दा चाहिँ भोक्याबुलरी टेस्ट पनि आउँछ। जस्तै रिडिङ 4मा चाहिँ त्यो जुन 10 मार्क्स छ त्यसको 4 मार्क्स चाहिँ भोक्याबुलरी टेस्टिङहरू पर्छन्। एटलिस्ट तिनवटा क्वेसन्सहरूले भोक्याबुलरी टेस्टहरू गरिरहेको हुन्छ। अब त्यो भन्न खोजेको के हो भन्दाखेरि कहिलेकाहीँ चाहिँ एन्टोनिम सिनोनिम पत्ता लगाउनुहोस् भन्ने हुन्छ नि, त्यो कुरा चाहिँ यो भोक्याबुलरी रिडिङको 4 टेस्टमा पर्दछ। अनि कम्प्रिहेन्सन लेभल क्वेसन्सहरू हुन्छ त्यस पछाडि, त्यसमा चाहिँ जम्मा 10वटा लिटरल कम्प्रिहेन्सनका प्रश्नहरू गरिएको हुन्छ। लिटरल त्यहाँ पढेर के बुझेका छन् छैनन् भन्ने कुराहरू हुन्छ। अनि त्यसमा चाहिँ रिअर्गनाइजेसन हुन्छ, फेरि क्वेसन गरेको हुन्छ। रिअर्गनाइजेसन भनेको चाहिँ कुन घटना कहिले घट्यो, त्यो चाहिँ क्रोनोलोजिकल हुनसक्छ, यो सेन्टेन्स अगाडि भनेको छ कि पछाडि भनेको हुनसक्छ। अनि 6वटा क्वेसन चाहिँ इन्फरेन्स भनेको गेस गर्ने, यो होला त्यो होला भनेर इन्फरेन्स निकाल्ने खालका 6वटा प्रश्नहरू हुन्छन् भने अरू 3वटा क्वेसन चाहिँ इभ्यालुएसन एन्ड रिफ्लेक्सन, अन्तिममा 3वटा प्रश्न चाहिँ त्यो टेक्स्टको आधारमा इभ्यालुएसन गर्ने, मूल्याङ्कन गर्ने र रिफ्लेक्ट गर्ने अरू 3वटा प्रश्नहरू सोधिएको हुन्छ। यसरी जम्मा 25 मार्क्सको रिडिङ कम्प्रिहेन्सन सोधिएको हुन्छ। अब आयो राइटिङ कम्प्रिहेन्सनको कुरा। राइटिङ कम्प्रिहेन्सन पनि अघि हामीले हेरिहाल्यौँ, यो नि 25 मार्क्सको नै हुन्छ, जसमा 5 मार्क्सको पङ्क्चुएसन सोधिएको हुन्छ। यसमा चाहिँ सर्ट प्याराग्राफ हुन्छ, एउटा सर्ट प्याराग्राफ हुन्छ जसमा 10वटा पङ्क्चुएसन एररहरू दिएको हुन्छ। अब हामीले बच्चाहरूलाई अगाडि नै पढाएका हुन्छौँ नि विभिन्न पङ्क्चुएसन मार्क्सहरू, त्यसलाई राइट ठाउँमा प्रयोग गर्ने 5 मार्क्सको ग्यारेन्टेड प्रश्न हुन्छ। अर्को चाहिँ गाइडेड राइटिङ 5 मार्क्सको हुन्छ। अनि कुनै एउटा न्युज स्टोरी हुनसक्छ अथवा कुनै डेस्क्रिप्सन बेस्ड गाइडलाइन दिएको हुन्छ, अनि त्यसको आधारमा एउटा केही लेख्ने गाइडेड राइटिङ 5 मार्क्सको हुन्छ। अर्को चाहिँ फ्री राइटिङ हुन्छ, जसमा चाहिँ एउटा टास्क दिएको हुन्छ, अनि यो चाहिँ अफिसियल लेटर लेख, अब प्रधानमन्त्रीलाई पत्र लेख, फल्नुलाई पत्र लेख, एउटा पत्र लेख भन्ने खालको अथवा एउटा छोटो एसे लेख भन्ने खालको 10 मार्क्सको एउटा फ्री राइटिङ क्वेसन हुन्छ। अनि यो चाहिँ अब बच्चाहरूलाई विभिन्न प्रकारका राइटिङमा उनीहरूलाई सहायता गऱ्यौँ भने उनीहरू आफैले लेख्न सक्ने हुन्छ। अनि ग्रामर 5 मार्क्सको हुन्छ, जसमा चाहिँ 10 मल्टिपल चोइस क्वेसनहरू हुन्छ, अनि इच एउटा क्वेसनको लागि चाहिँ आधा मार्क्स दिइन्छ। अनि त्यस पछाडि कक्षा 6 देखि 8मा त्यो ग्रामरको लागि चाहिँ यहाँ अब ग्रामरको कुरा आयो, ग्रामरको लागि के के कुराहरू सोधिन्छन् भन्ने कुराहरू चाहिँ हामीले यो लिस्टमा दिएको छ। तपाईँले ध्यान दिएर हेर्नुभयो भने पहिलो लिस्ट चाहिँ कक्षा 6को, दोस्रो लिस्ट चाहिँ कक्षा 7को, अनि तेस्रो लिस्ट चाहिँ कक्षा 8को हो। अनि हो त्यो चाहिँ हामीहरूले बच्चाहरूलाई जस्तै अघि यहाँ हामीहरूले पङ्क्चुएसनका कुराहरू गरेका थियौँ, त्यो कुरा यहाँ पर्छन्। जस्तै कक्षा 6मा चाहिँ article, preposition, tense, connectives, comparatives and superlatives, negation and question, common nouns, modal verbs, त्यसमा used to and imperatives चाहिँ कक्षा 6 का विद्यार्थीहरूलाई ग्रामरमा सिकाउनु पर्ने कुराहरू भए। अब कक्षा 7मा चाहिँ आर्टिकल्स, प्रेपोजिसन, टेन्स, कनेक्टिभ्स यही कुरा आयो, कम्पेरेटिभ्स एन्ड सुपरलेटिभ्स नै आयो, सब्जेक्ट भर्ब एग्रिमेन्ट अब यो नयाँ कुरा थपियो, अनि नेगेसन क्वेसन्स यो अहिलेकै कुरा आयो। अब यसमा आएर चाहिँ रिपोर्टेड स्पिच, स्टेटमेन्ट अनि कन्डिसनल सेन्टेन्सेस, मोडल भर्ब्स र क्वेसन ट्याग्स चाहिँ कक्षा 7मा ग्रामरमा राखेको छ भने कक्षा 8मा चाहिँ त्यो अहिलेकै कुराहरू दोहोरिन्छन् धेरै कुरा, article, preposition, tense, connective, question tags, reported speech, voice, conditional sentence, subject verb agreement, question and negation, modal verb, यी चाहिँ कक्षा 6 र 7 कै कुराहरू भयो भने अब आयो कजेटिभ भर्ब्स, रिलेटिभ क्लज अनि कम्पेरेटिभ र सुपरलेटिभ त अब हामीले योभन्दा अगाडि नै हेऱ्यौँ। यी कुराहरू चाहिँ ग्रामर सेक्सनमा सोधिन्छन्। अब भयो यति त भयो जानकारीहरू होइन। अब यो टेस्ट कस्तो हुन्छ के के भन्ने जानकारी भयो भने एउटा मोडल क्वेसन हेरिहाल्यौँ। यस्तो यो चाहिँ गत वर्ष सोधिएको प्रश्न हो। यो गत वर्ष के सोधिएको थियो एउटा प्रश्न भने चाहिँ define specification grid. Specification grid भनेको के हो अनि यसको 2 मार्क्सको थियो भने अनि त्यस पछाडि discuss how it is useful to design good test by providing relevant examples, यो चाहिँ 8 मार्क्सको। अब हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यो डिफाइन स्पेसिफिकेसन ग्रिडमै धेरै समय बितायौँ हामीहरूले भने यो 2 मार्क्सको मात्रै हुन्छ, धेरै लेख्नु पर्दैन। यसको सर्ट डेफिनेसन दिने अनि त्यस पछाडि यो किन चाहिँ गुड डिजाइन गर्न टेस्ट गर्नलाई चाहिँ उपयुक्त हुन्छ भनेर उदाहरणसहित दिनुहोस् भन्ने कुरा छ। अब स्पेसिफिकेसन ग्रिड भनेको के हो त्यो हामीले हेऱ्यौँ। A specification grid is a comprehensive plan or blueprint that guides the construction of a test. It is a two-dimensional table that maps the content areas of the curriculum against the specific learning objectives or skills to be assessed. It specifies the number of items, the format of questions, and the marks allocated to each section of the test. For the lower secondary English examination in Nepal, the Curriculum Development Center provides a detailed specification grid to ensure uniformity and quality in testing. यसको सिम्पल परिभाषा चाहिँ के हो भन्दाखेरि यो एउटा अघि नै हामीले हेरिहाल्यौँ, यो एउटा ब्लू प्रिन्ट हो। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि हामी विषयवस्तु र बच्चाहरूले सिकेको कुरा र हामीले सिकाएको कुरालाई एक ठाउँमा जोड्ने काम गर्छ अनि त्यसको मूल्याङ्कन गर्ने एउटा ढाँचा प्रदान गर्छ अनि त्यो नै स्पेसिफिकेसन ग्रिड हो। अब नेपालको करिकुलम, नेपालको सन्दर्भमा भन्ने हो भने चाहिँ सिडिसीकोले एउटा स्पेसिफिकेसन ग्रिड दिन्छ अनि क्वेसन बनाउँदाखेरि त्यो सिडिसीको स्पेसिफिकेसन ग्रिडलाई हेरेर बनाइन्छ अनि त्यो नै एउटा स्पेसिफिकेसन ग्रिड हो। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा, यो एउटा डिटेल कम्प्रिहेन्सिभ प्लान हो र it is a blueprint. अनि त्यो के को ब्लू प्रिन्ट हो भन्दाखेरि यसले चाहिँ हाम्रो परीक्षणलाई, टेस्टलाई चाहिँ जोड्ने काम गर्छ, मार्गदर्शन गर्ने काम गर्छ भने कन्टेन्टमा लेखिएको कुरा र बच्चाले सिकेको कुरा मिल्यो कि मिलेन भनेर जोड्ने काम गर्छ। अब यो त भयो डेफिनेसन। अब यसले चाहिँ कसरी युजफुल हुन्छ त भन्ने कुराहरू हेरौँ है त। युजफुलनेस इन डिजाइनिङ, यो चाहिँ गुड टेस्ट, यो चाहिँ 8 मार्क्सको हामीले यसरी लेख्न सक्छौँ। यो त एउटा नमुना दिँदैछु मैले। A specification grid is immensely useful for designing good test because it ensures several key principles of quality assessment. अथवा क्वालिटी एसेसमेन्टको लागि प्रिन्सिपलहरू दिने गर्छ, त्यहाँ के का सिद्धान्तहरूलाई अवलम्बन गर्ने काम गर्छ स्पेसिफिकेसन ग्रिडले, त्यो भएर युजफुल छ भन्ने कुराहरू भयो। अब यहाँ के युजफुलनेसहरू दिएको छ, तपाईँहरूले आफ्नो तरिकाले धेरै युजफुलनेसहरू आफै लेख्न सक्नुहुन्छ। तर पहिलो युजफुलनेस चाहिँ के लेखेको छ भने इन्स्योर्स कन्टेन्ट भ्यालिडिटी। अघि हामीले हेऱ्यौँ नि त, सामग्रीको वैधता सुनिश्चित गर्छ। ग्रिडले परीक्षणले चाहिँ सम्पूर्ण पाठ्यक्रमलाई समेटेको छ कि छैन भन्ने कुरा सुनिश्चित गर्छ र केही सीमित अध्यायहरूमा मात्र केन्द्रित हुँदैन। जस्तै युनिट 1, 2, 3 मात्रै होइन, तर यसले सबै युनिटहरूलाई समेटेको हुन्छ। उदाहरणको लागि चाहिँ अब जस्तै we can give an example, जस्तै कक्षा 6 को अङ्ग्रेजी ग्रिडको परीक्षणले चाहिँ इक्जामले के गर्छ भन्दाखेरि यो चाहिँ पाठ्यपुस्तकको सामग्रीमा मात्र सीमित रहेको छैन है। यसले 4वटा पठन खण्डहरू छन्, त्यहाँ पढाउनु पर्ने खण्डहरू छन्, अनि दुईवटा चाहिँ भनौँ पढ्नुपर्ने चाहिँ रिडिङ टेक्स्ट चाहिँ दुईटा पाठबाट आउँछ, दुईटा चाहिँ अनसिन टेक्स्ट आउँछ। अब त्यसले सबै कुरा समेटेको हुन्छ होइन, मेन्यु अनि सूचनाहरू भए, छोटो निबन्ध लेख्ने कुराहरू भए, त्यो समेटेको हुन्छ। अर्को चाहिँ ब्यालेन्सेस लर्निङ अब्जेक्टिभ, सिकाइ उद्देश्यहरूलाई सन्तुलनमा राख्ने काम गर्छ। घोकेर सम्झने कुरा, रोट मेमोराइजेसन भन्दा बाहेक विभिन्न किसिमका संज्ञानात्मक सिपहरूको मूल्याङ्कन गर्नलाई मद्दत गरिरहेको हुन्छ। अनि अब यसको उदाहरण तपाईँले दिन सक्नुहुन्छ है, जस्तै स्पेसिफिकेसन ग्रिडले चाहिँ विभिन्न कम्प्रिहेन्सन स्किल्सहरूलाई को सङ्ख्या तोकेको छ, अघि हामीले हेऱ्यौँ। अनि यसमा चाहिँ शाब्दिक बुझाइका लागि चाहिँ भोक्याबुलरी कम्प्रिहेन्सनका 10वटा, अनि त्यस पछाडि रिस्ट्रक्चरिङका 6वटा प्रश्न, अनि इन्फरेन्स अनुमानका 6वटा प्रश्न, अनि इभ्यालुएसनका 3वटा प्रश्न हामीले अघि हेऱ्यौँ नि। हो त्यो कुरालाई चाहिँ यसले समेटेको हुन्छ, सबैलाई ब्यालेन्स गरिरहेको हुन्छ। अर्को चाहिँ अचिभ्स युनिफर्मिटी एन्ड रिलायबिलिटी, एकरूपता र विश्वसनीयता हासिल गर्छ। ग्रिडले एक मानक दिने गर्छ नि त, यसले एउटा ढाँचा दिने गर्छ। अनि यसले विद्यालय वा परीक्षा बोर्डहरूमा गरिने परीक्षणहरूमा एकरूपता ल्याउँछ। जस्तै कक्षा 8 को बिएलई एक्जामिनेसनलाई हेऱ्यौँ भने बेसिक लेभल एक्जाम एउटा लेभलसम्मको एउटै खालको हुन्छ। अनि त्यति मात्र होइन, प्रश्न एउटै नभए पनि नि त देशभर एउटै किसिमका प्रश्नहरू सोधिने भए यसले चाहिँ एकरूपता ल्याउने गर्छ। अनि अर्को चाहिँ 4 नम्बरमा चाहिँ provides a blueprint for test construction, परीक्षण निर्माणका लागि ब्लू प्रिन्ट प्रदान गर्छ। यसले परीक्षण निर्माणकर्ताका लागि एक व्यवहारिक मार्गदर्शकको रूपमा काम गर्छ, जसले प्रक्रियालाई व्यवस्थित र वस्तुनिष्ठ बनाउँछ। अर्थात् एकै प्रकारको हो नि, टिचरहरूलाई टेस्ट क्वेसन बनाउँदा एकै प्रकारको बनाउनलाई ब्लू प्रिन्ट प्रदान गर्छ। अर्को चाहिँ म्यानेजेस वेटेज अफ मार्क्स, कति लेख्दाखेरि कति अङ्कभार दिने, अङ्कभारको व्यवस्थापन गर्छ।
अनि त्यसको महत्त्वको आधारमा विषयवस्तु र सिपहरूलाई चाहिँ तार्किक रूपमा चाहिँ वितरण गर्छ। अनि यही भएर चाहिँ ग्रिडले चाहिँ यति गर्यो भने यति मार्क्स दिने, यति गर्यो भने यति मार्क्स दिने भन्ने कुरा छुट्याएको हुनाले चाहिँ यसले चाहिँ वेटेज, अब एउटा थोरै लेखेकोलाई धेरै दिने हो कि भन्नुभन्दा पनि कति मार्क्सको क्वेसन छ त्यो अनुसारको वेटेजहरू त्यसले विवरणहरूलाई चाहिँ एकनासले विभाजन गर्ने कामहरू गर्छ। हवस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। आशा छ आजको भिडियो यहाँको लागि सहयोग सिद्ध भयो, यहाँलाई फाइदा भयो। यदि फाइदा भएको छ भने यो भिडियोलाई अरू समक्ष सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट छोड्न मन छ भने कमेन्ट पनि छोडिदिनु होला। हवस् त, धन्यवाद, फेरि भेटौँला, नमस्कार।